ल आज धेरै अब जङ्गल गइस, अब बजार हिँड। हाम्रो सर।
पछाडि हिँड्थ्यो, अहिले त बोक्नै सक्दैन, उचाली हिँड्छ।
हाँ? नमस्ते गर्नु नि त। ओ ल। ल। नमस्ते सबैजनालाई, स्वागत छ आजको नयाँ भिडियोमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु हजुरहरू। तर हेर्नुहोस् त, पानी हालेको होइन है हजुरहरू, यो अनुहारमा, यो कुही गएको अनुहारमा, कुही गएको त भन्नु हुँदैन हौ, अलिकति कालै मात्रै भएको, धेरै घाममा कुदेर। यति गर्मी छ हजुर, यति गर्मी छ, कुरै नगरौँ। पङ्खा चलाएर घरभित्र बस्यो भने हावा पनि तातो आइदिन्छ, बरु यसरी बाहिर हिँड्नु नै ठिक छ। हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ, सबैजनालाई welcome छ हजुरहरू। मेरो नाम चाहिँ टिकाराम राई। हजुरहरू हेर्नुहोस् त, घाम त लागेको छैन है, तर यति बाफ आइरहेको छ, यति बाफ आइरहेको छ हजुरहरू। अनि हजुरहरू आज हामी कहाँ जानेवाला छौँ भन्दाखेरि हाम्रो सन्देश सरको तामा, त्यो उहाँको अब जङ्गलमा तामै पाउँदैन हजुरहरू अब त होइन, अब सिजन पनि गयो। तर हाम्रो सन्देश सरको चाहिँ त्यो आफ्नै बारीको घर छेउकै तामा काटेर मेसु हाल्नुभएको थियो, त्यो चाहिँ उहाँले मलेसिया पठाउनु हुने अरे। त्यही भएर हामी चाहिँ यात्रा दमकको छ। हजुरलाई आजको भ्लगद्वारा सबै दिनभरि के के काम गरिन्छ देखाउने छु। एड्रिन, एक्सर्साइज कसले, भुम कसले हेर्दैछ मोबाइल? नमस्ते गर्नु, अनि मात्रै दिन्छु। नमस्ते। हाँ? नमस्ते गर्नु नि त। ओ ल। दुडु। यत्रो पङ्खामा राखेर पनि यसलाई कस्तो पसिना आएको है। ओइ एड्रिन, मुमालाई माया गर, अनि मात्रै देखाउँछु म बुमबुम। गर मुमालाई। मुमालाई माया गर। मुमालाई माया गर त। लु ल, नमस्ते गर्नु अनि बुमबुम दिन्छु, बुमबुम नमस्ते। है? खै बनाऊ। सपनामा पनि मोबाइल चलाइरहेको हुन्छ यसले। ल ल, आज धेरै अब जङ्गल गइस, अब बजार हिँड। बजार लानु पऱ्यो यसलाई पनि। यसलाई पनि क्या चुली लाँदा लाँदा वाक्कै होला। दिनकै तामा, दिनकै निङ्रो। यसलाई त्यो के के खानु पाउँछु भनेर जा गएको होला क्या जङ्गल हामी जग्गा, होइन? जहाँ जाँदा पनि पो त, दोकान जाँदा पनि छोड्दैन यसले त। अघि सेविका र मलाई पछ्याइरहेको थियो। ल उठ्टै ल, आज चाहिँ तेरो विश्राम भयो। यसलाई त अनि सिटीमा चढाउनु खोजेको भाउजू होइन, मान्दैन रहेछ नि त ऊ महेश भेनाको जस्तो। अन्त त्यो महेश भेनाको चाहिँ सिटीदेखि नै टाढै चढ्छ टाइगर चाहिँ यो। अन्त बानी छैन है। ल आज रेस्ट गरिस् है दिनभरि। उठ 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 उठ। लु हिँड, लु हिँड। आज पनि हिँड, जङ्गल हिँड। तन्की। यसलाई पनि रेस्ट भयो। चुली दिनकै गएर। गर्मी कस्तो लागेछ हेर्नु न, नेमा डम्म। ल यहाँ 1 केजीको, 1 केजीको भन्नुहुन्छ हाम्रो भाउजूले, तर 1 केजी त ज्यादा छ है भाउजू, जे भन्नु यो।
आधी किलो चाहिँ छ होला।
होइन नि, 1 केजी छ नि। मिमी साह्रै सुधो भइगयो नि एड्रिनले खेलाएर खेलाएर।
अहिले यसो माउ भएको म पुरा हिजो अघि पुऱ्याइराखेको, फेरि मलाई पछाएर फुलेको। खुसी हुँदै आउँछ नि घरमा।
अन्त मावै नखोज्दो रहेछ नि। मावै नखोजेको। तिनवटा डोको कम्प्लिट हाम्रो सर।
पछाडि हिँड्थ्यो, अहिले त बोक्नै सक्दैन, उचाली हिँड्छ।
कहाँ सक्छ त नि, चारवटा। सन्देशको कमाइ राम्रो छ यार, 250, 500, 1000 रुपियाँको त लु कम्प्लिटेड। ल हजुर, अब चाहिँ तामा सामा हाम्रो सन्देश सरको सिटीमा लोड गरेर पनि अब चाहिँ हामी जाने तर्खरमा छौँ। छोरोले चाहिँ मलाई पछाउनु खोजिरहेछ। जति बेला म हजुरहरू दमक घुमाउनु लाँदाखेरि सुतिजान्छ क्या, त्यही भएर चाहिँ मैले छोरोलाई चाहिँ आज फकाइराखेँ। ल हाम्रो महेश भेना र सन्देश सर अब आज तामा कसरी केजी हो मलेसिया भन्दै हुनुहुन्छ, सबै भिडियोमा देखाउने छौँ है त।
अन्त गिलो गिलो देख्छु फेरि तामा।
कति हो यो? 31 केजी।
31.5 हो।
लोकल मेसु है मिस, यो चाहिँ लोकल मेसु।
फोटो खिच्नु न। ट्याक्क। अब भरे त्यसलाई देखाउँदा भइहाल्छ।
ल भिनाजु ल्याउनुहोस्। सन्देश सरको अर्ग्यानिक मेसु। 31.5, यहाँ 30 पुग्नु पर्यो।
25।
25 मात्रै भयो सर। 25।
30, 20, 50, 55, 55.5।
कति हो मिस यो?
25।
टोटल 55.5।
ल।
55 किलो भएछ।
60 पुग्छ कि भनेको त।
ल पाँचैले पुगेन।
पाँचैले पुगेन।
ल
100 किलो पुग्छ भनेर गरेको त।
तपाईँले यो गर्नुभयो नि त, झोल चाहिँ नफाल्नु पर्ने कि।
100 किलो गडरमा 55 किलो। ल है हजुर, अहिले चाहिँ हामी रतुवा पुल अगाडि छौँ। ल एकछिन हामीले यहाँ आराम गरेको। ल जाउँ भएन, अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ।
आज चाहिँ हाम्रो सन्देश कुलुङज्यूले चाहिँ अर्ग्यानिक चुलीको आफ्नै करेसा बारीको अर्ग्यानिक तामा चाहिँ मलेसियादेखि
यस्ता नेपालदेखि
होइन, मलेसियादेखि 100 केजीको अर्डर आइसकेपछि चाहिँ उहाँले यति दामी तरिकाले त्यो तामालाई मेसु बनाउनु भएको छ कि।
ए
अनि यो तामा लिएर चाहिँ हामी कुरियर गर्नु दमकतिर जाँदैछौँ। आज चाहिँ मैले खाना पनि खाएको छुइनँ, किनभने सन्देशको 100 केजी तामा बिकिसकेपछि सन्देशले हामीलाई के गर्छ भन्ने कुरा त त्यो तपाईँहरूलाई एकछिनमा हामी देखाउनेवालै छौँ।
यस ल त
आज चाहिँ एकदम पेट सेट खाली गरेर टक्क दमक।
ल
किराँत चोक त अलिक तल होइन र?
ल फाइनली हामी चाहिँ दमक आइसक्यौँ हजुरहरू, आकाशी पुल अगाडि छौँ। अनि हाम्रो यहाँबाट चाहिँ हामीले बसमा हाली पठाउनु पर्ने हुन्छ नि त, त्यही कारणले गर्दाखेरि हाम्रो सन्देश सरले चाहिँ कन्ट्याक्ट गर्दै हुनुहुन्छ है त।
तल चौकदेखि तल होइन?
कहाँनिर पाउँछ मलाई?
ल हाम्रो तामा यहाँ चाहिँ कन्ट्याक्ट गरिरहनु भएको छ हाम्रो सन्देश सरले।
यहाँ म गाडीमा
अब तामा चाहिँ हामीले यहाँबाट बसमा हाली पठाउनु पर्ने हुन्छ। आज हाम्रो सन्देश सरको तामा नेपाल टु मलेसिया। ल हजुरहरू, यहाँ हामीले तामा जिम्मा दिइसक्यौँ होइन, यहाँबाट चाहिँ उता पुऱ्याइदिनु हुँदो रहेछ हाम्रो आन्टीले। अब यहाँ कुरा गर्दै हुनुहुन्छ। अब चाहिँ हामीले यहाँ दिइसक्यौँ। अब चाहिँ हामी सरासरी लाग्छौँ घरदेखि, पानी धरी नखाइ हिँडेको हजुरहरू। सन्देश सरले तामाको पैसाले यसो खुवाउनुहुन्छ कि खाजा, दमकको भाइरल थुक्पा चाउमिन खुवाउनुहुन्छ कि भनेर हिँडेको। म त बिहानै माथिबाट त हामी छिटै हिँडेको नि त। अनि त्यही हजुरहरू कुरा भइरहेको छ हाम्रो सन्देश सरहरूको। ल हाम्रो दमकको ताजा ताजा थुक्पा स्पोन्सर बाई हाम्रो सन्देश सर, उहाँको तामा पनि हामीले सेल गरिसकेका छौँ र उहाँको तामाबाट आएको अलिकति पैसाले आज चिसो थुक्पा हामीलाई खुवाउँदै हुनुहुन्छ है त। ल हजुरहरू, अनि फाइनली हामी चाहिँ अब हजुरहरू सन्देश सरको तामा सेल गरेर पनि घर आइपुग्यौँ। घाम यस्तो कडा छ, सरले तामा त सेल गरिसक्नुभयो, अब नेक्स्ट बिजनेसतिर उहाँ चाहिँ लागिसक्नु भएको छ। उहाँले चाहिँ टक्कसँगले दामी दामी डोकोहरू बुनेर चाहिँ बेच्नुहुन्छ नि त, डोकोको पनि व्यापार छ। तामा 55 केजी सेल गर्नुभएको छ। अब यस्तो चाहिँ सरको अलिकति राम्रै आएको छ। ल हजुरहरू अर्डर गर्नुहोस् है। बिरायो कि यो रिसायो कि के अन्तै नाता जोड्यो। 11:30 बजीको घामले हाम्रो सेविकालाई चाहिँ अति नै अति नै साह्रो बनाएको छ। किन घामले नउठेको?
अनि
कतिको गर्मी लागिरहेछ आज बाहिर घाम हेर न,
त्यही बाहिर निस्किनु नसकेर
झन् 12 बजीको घाम कस्तो हुन्छ। अब आधी घन्टापछि 12 बजी झन् थाहा हुन्छ। यो बेला चाहिँ केही गर्ने
ओ 10-20 वटा घाम लागिरहेछ हौ।
अन्त यो बेला त केही गर्ने मन लाग्दैन है। अब म एक लाइन गीत गाउँछु, त्यहाँदेखि उता एक लाइन गायो भने उयो आउन सक्छ, कोल्ड ड्रिङ्क आउन सक्छ। बिरायो कि हो रिसायो कि
कि अन्तै माया जोड्यो।
के को आशले हो यो?
गर्मीमा चिसो चिसो कोल्ड ड्रिङ्क्स।
ल भरे भरे कोल्ड ड्रिङ्क ल्याउँछु ल म पहिला।
भरे
अनि अहिले त अनि कमल जानु छ, ऊ सुनिल आउँदैछ अरे।
भरे त घाम आउँछ कि
होइन नि 12 बज्छ अब यहाँबाट हामी हिँड्ने बेलामा लगभग 12 बज्यो भनौँ न, होइन 2 बजी आइपुग्छौँ, 2 बजी आइपुग्छौँ।
ए अब स्टोरमा जानु न, सरू ल्याउनु, ए सरू ल्याउनु अरे सुनिल ल्याउनु, सरू ल्याउनु भन्दैछ।
सोह्रो ल्याउनु? अब कसरी ल्याउँछु म?
होइन सरू स्टोरमा गएर
बोली फुत्के कान्छी। हजुरहरू कस्तो सरू बहिनीले मेरो भिडियो हेर्छ, हेर है बहिनी के भन्दैछ।
होइन हौ, होइन सरू बहिनी
अनि सोह्रो ल्याउनु भन्छौ त नि,
सरूकोमा जानु न, सुनिल ल्याउनु भन्नु खोज्छ क्या, सरू ल्याउनु जानु।
कि ल्याउनु? हेर्नु न हजुरहरू, भान्जी चाहिँ क्यामेरा देखेर कस्तो इमान्दार हुन खोजेको, डुलाउनु लगेको क्या।
आइहाल्छु म, आइहाल्छु, बुझेर बसिरहनु।
घाममा हिँड्नु मन लागेको छ अरे नि त तपाईँको भान्जीलाई।
मलाई त देख्यो
हो र चिसो खैहाल्छ त्यसो जाउँ लु, फुर्काएछु त।
म बस्दै बस्नु भिजेर झन् भिजे काममा गएर म त्यता त्यता बस्नु आएको त।
ल गएर बसेको आइहाल्छ।
के अरे म के छु अरे? चिसो ल्याउँछु त्यसो। फुर्काइहाल, चिसो त खुवाउनु पऱ्यो नि भान्जीलाई। ल हजुरहरू अब पसल जाने, अनि सेविकालाई पनि यसो ह्याप्पिनेस बनाएर राखेर म चाहिँ जानुपर्ने छ। सुनिल साथी घरबाट अघि हिँडेँ भनेको अहिलेसम्म आइपुगेको छैन, टिकट पाएन कि यो केटोले। यति कट्टुमै लाग्दैन कमल पनि गर्मीले हजुरहरू, गर्मीले। हाम्रो भान्जी चाहिँ हाम्रोमा बस्न आएको अरे, चिसो लगेर जाउँ त अब। ह्यान्डसम साँच्चीकै म छु भान्जी ह्यान्डसम नडाडी बनाए
ह्यान्डसम हुनुहुन्छ एकदम। तर यो उयोले सेम गरेको थियो।
हो र गान्ती देखेलाई। ल अब हामी पसल जाँदैछौँ है हजुरहरू, सरासरी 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 माथि जाने। अनि त्यही हो, खाता बढाइ राख्ने आउने। खाता पनि कम छ, धेरै खान्न हजुरहरू, 16,000 जति पुगेछ होला, 20 पुऱ्याउनु पऱ्यो।
यसपालि त पुरै दिन्छु भन्नु।
यो बाजी पुऱ्याइदिन्छु। ल हामी जाँदैछौँ। कति धेरै घाम नि आमा, 12 बजीको घाम हजुर, यो चाहिँ 12 बजीको घाम,
तपाईँले चाहिँ के घाम देख्दैन हामी मात्रै।
मध्याह्नको 12, 3:30 भइसक्यो हजुरहरू, तर पनि बाफ यस्तो आइरहेछ यस्तो आइरहेछ, कुरै नगर्नुहोस् आमामा। घामै नलागे पनि अहिले सितिति पानी परेको थियो, फेरि अहिले सकियो। सुनिल साथीलाई मैले पर्खेको 12 बजीदेखि, ऊ चाहिँ अहिलेसम्म पनि आइपुगेको छैन हजुरहरू, 3:15 भइसक्यो। अब चाहिँ ऊ आउला जस्तो लागेन, किनभने उसले अघि नै म्यासेज गरेको थियो नि त मलाई। अनि के भनेको थियो भन्दाखेरि फेरि अब दिदी केर्खा जानुभएछ, अनि त्यही कारण गर्दाखेरि नआएको, भरे भरे जाउँ न भन्ने कुरा पनि गरिरहेको थियो। मैले भने म घरमा थिएँ भने जाउँ, नत्र भने भाइलाई लगेर जाउँ ल मेरो भनेको थियो, हस् भनेको थियो। अहिलेसम्म आएको छैन, 3:15 भइसक्यो। अघि नै 12 बजी आउँथ्यो होला, तर दिदी उता जानुभयो अरे क्या, के भन्छ केर्खा, अनि केर्खामा छु भनेर चाहिँ उताबाट कन्ट्याक्ट गर्नुभएछ हाम्रो सुनिललाई, त्यही भएर सुनिल आएन सायद। हजुरहरू अत्यन्तै गर्मी बहुत बढ्यो आज, धेरै नै कुदियो। लोभी सन्देश सरले हात खोलाको दमकको थुक्पा चाहिँ खुवाउनु भयो, चिसो पनि खुवाउनु भयो। महेश भेना र म त टन्नम भएँ, अनि के गर्नु र। त्यही हजुरहरू अत्यन्तै घाम लाग्यो। आजको भ्लग मैले भन्दा धेरै बनाउन सकिनँ, भिडियो पनि लामो भइसक्यो। सिटीमा कुदेपछि निन्द्रा लाग्छ मलाई त, भिनाजुको फेरि कुदाइ स्लो छ। अहिले त सिटी एकदम टाइट रहेछ क्या हजुरहरू दमकतिर पनि, त्यही भएर भिनाजु साह्रो डराउनु भयो। त्यो सिटीको चाहिँ अहिले धेरै उयो चेक हुन्छ अरे क्या, के भन्छ बिलबुक सिलबुक यता त्यता, अनि के भन्छ हौ बिर्स्यो हौ, यस्तो ढिँडो दिमाग छ र त पढाइ अगाडि बढ्न सकेन, के भन्छ लाइसिन, दिमाग त लाइसिन। त्यही भएर भिनाजु डराएर के 2-3 किलोमिटरदेखि नै पर पर भित्तातिर नै यस्तो ट्राफिक हेर्दै, सालो ट्राफिक छ त समाउँछ, अस्ति नै 2000 तिरेको छु टाइपको भिना डराउनु भयो। त्यही भएर हामी सरर फर्केर आइल्यौँ। आजको भ्लग यति नै हजुरहरू, घाम अत्यन्तै बढ्यो। भोलि नेक्स्ट भ्लग लिएर तपाईँहरूको माझ उपस्थित हुनेछु। आजको भ्लग खासै मजाको हुन सकेन, तरै पनि thank you so much हजुरहरूलाई भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। आजलाई चाहिँ हजुरहरूलाई बिदा हुन चाहन्छु, भोलि नेक्स्ट भ्लग लिएर अपडेट हुनेछु। आजलाई चाहिँ हस्त बाई बाई है त हजुरहरूलाई।